हेलो एभ्रिवन, नमस्ते। स्वागत छ हजुरहरूलाई रुबीको नेपाली किचनमा। आज चाहिँ मैले हजुरहरूको लागि अमिलो पिरो जिब्रो नै पड्किने खालको एकदमै स्वादिलो डल्ले खुर्सानी र लसुन र अदुवाको अचारको रेसिपी लिएर आएकी छु। यो अचार चाहिँ बनाउन निकै नै सजिलो छ अनि यो अचार चाहिँ 15-20 मिनटमा नै रेडी हुने भएको कारणले हजुरहरूले उति बेला बनाएर उति बेला पनि खान सक्नुहुन्छ। एक हप्ता चाहिँ हामीले यसलाई खानको लागि कुर्नु पनि पर्दैन। ल आउनुहोस् है, छिटो मिठो बनाउन सकिने हाम्रो यो डल्ले खुर्सानीको अचार बनाउन सुरु गरौँ। यहाँ चाहिँ अचार बनाउनको लागि अदुवा, लसुन अनि यो डल्ले खुर्सानीलाई चाहिँ मैले धोइ पखाली गरेर 1-2 घन्टाको लागि चाहिँ घाममा सुकाएकी थिएँ। धेरै सुकाउनु पनि पर्दैन, यसमा भएको मोइस्चर जति जम्मै सकियोस् त्यो हिसाबले नै हामीले सुकाउने। अनि खुर्सानी चाहिँ मैले 400 ग्राम लिएकी छु, अदुवा 1 पाउ, लसुन चाहिँ 300 ग्राम जति लिएँ। अनि अमिलो बनाउनको लागि मैले अमिलो ठुलो खालको चुक लिएकी छु। ठुलो चुक छैन भने सानो सानो कागती पनि हामीले लिन सक्छौँ, तर कागती लिँदा चाहिँ अलि धेरै लिनुपर्छ। अब यो अदुवालाई चाहिँ पहिला हामी काटेर रेडी गरौँ। अदुवालाई चाहिँ हामीले लाम्चो आकारमा काटेर रेडी गर्ने, मैले काटे जसरी हजुरहरूले पनि काट्नुहोला। त्यसै गरी अदुवा काटिसकेपछि हामीले चाहिँ लसुनलाई पनि मसिनो मसिनो अनि लामो आकारमा नै काटेर रेडी गर्नेछौँ। यसरी लसुन काटिसकेपछि डल्ले खुर्सानीलाई पनि काट्नुपर्छ हामीले। दुई टुक्रै नबनाए पनि अलिकति भए पनि खुर्सानीमा यसरी चिरा चाहिँ लगाउनु पर्ने हुन्छ, ताकि मरमसला अनि अमिलो चाहिँ भित्रसम्म पसेको हुनुपर्छ नि, त्यही भएर। यता चाहिँ मैले ल हेर्नुहोस् त अदुवा, लसुन अनि डल्ले खुर्सानीलाई चाहिँ काटेर रेडी गरिसकेकी छु। अब चाहिँ हामीले अमिलो चुकबाट यसको जुस निकाल्छौँ। पहिला यसलाई चाहिँ दुई टुक्रा पार्ने। हजुरहरूले हातैले पनि जुस निकाल्न सक्नुहुन्छ। मैले चाहिँ यसरी यो जुस निकाल्नेबाट जुस निकाल्न गइरहेकी छु। अब यो जुस निकाल्ने भाँडामा अलिकति नुन राखौँ। कागतीको जुस निकाल्दा निकाल्दै यत्तिकै हावामा हामीले छोड्यो भने कागतीको जुस चाहिँ अलिक तितो हुन जान्छ। त्यही भएर कागतीको जुस निकाल्नुभन्दा पहिला अलिकति भाँडामा नुन राख्ने अनि मात्र यो जुस निकाल्ने। मैले चाहिँ लगभग 5वटा ठुलो कागती लिएकी थिएँ अनि 5वटा कागतीबाट मैले यसरी मजाले नै जुस निकालेँ। यत्तिको भएको छ है 5वटा कागतीबाट निकालेको जुस। ल हेर्नुहोस् त। अब जुस निकालिसकेपछि अचारको लागि म मसला रेडी गर्न जाँदैछु। मसला रेडी गर्नको लागि मैले चाहिँ हिटन गरेर एउटा कडाई बसालेकी छु। कडाईलाई चाहिँ हामीले सानो आगोमा तताउने। त्यसपछि मैले ठुलो चम्चाको 1 चम्चा यसमा धनियाँ राखेँ, आधा चम्चा म यसमा जिरा राख्दैछु। त्यसै गरी अलिकति चाहिँ हामीले यसमा मेथी राख्ने, साथै 1 चम्चा जति चाहिँ सोफ राखेकी छु मैले अनि आधा चम्चा जति चाहिँ ज्वानो राखेँ मैले। सानो आगोमा नै सबै मरमसलाहरूलाई चाहिँ पहिला मजाले भुट्ने। मसलालाई चाहिँ डढाउनु हुँदैन, हल्का भुट्ने हो। मसला राम्ररी भुटेपछि मात्रै अचारमा चाहिँ राम्रो फ्लेभर आउँछ। यो मसलाहरूलाई चाहिँ मैले लगभग भुटिसकेकी छु। अब यसमा ठुलो चम्चाको 2 चम्चा कालो तोरीलाई राखेँ मैले, 1 चम्चा चाहिँ पहेँलो तोरीलाई पनि राख्दैछु। अब तोरी राखीसँगै पनि हामीले सानो आगोमा एकैछिन भुट्ने। तोरी चाहिँ एकैछिनमा पाक्ने हुनाले लास्टमा राख्ने अनि एकैछिन मात्रै भुट्ने। तोरी चाहिँ भुटिसकेँ मैले, हिटलाई अफ गरिसकेँ। यति बेला हाम्रो यो भाँडा तातो नै छ, त्यही भएर यसलाई मजाले चलाउँदै एकैछिन यही भाँडामा नै मसलाहरूलाई सेलाउनको लागि छोड्दैछु म। मसलालाई चाहिँ सेलाउन दिइसकेँ मैले, अथवा हाम्रो मसला सेलाइसक्यो। अब यसलाई मिक्सीको जारमा एड गरेँ। अब यो मसलालाई चाहिँ हामीले मसिनो गरेर पिस्ने। ल हेर्नुहोस् त, मसला हाम्रो रेडी भयो। अब चाहिँ म कडाइमा तेल तताउन जाँदैछु। अचार चाहिँ एकदमै राम्रो तोरीको तेलमा नै हुन्छ। तोरीको तेल नभए हजुरहरूले राइस ब्रान ओइल अथवा सनफ्लावर तेल अथवा रिफाइन तेलमा पनि अचार चाहिँ बनाउन सक्नुहुन्छ। आज चाहिँ मैले राइस ब्रान ओइलमा नै यो अचार बनाउन जाँदैछु। हिटलाई सानो गरेर तेल तताउने। तेल चाहिँ धेरै तातेको हुनु हुँदैन, हल्का तताउने अनि आधा चम्चा हामीले हिङ फुराउने। धेरै तातो तेलमा हिङ फुरायो भने हिङ डढ्छ अनि त्यसमा लसुन राखेर पनि फुरायो भने लसुन पनि छिट्टै नै पाक्छ, यसको कलर चेन्ज हुन्छ। हामीलाई यो अचारमा चाहिँ लसुनको चाहिँ धेरै कलर चेन्ज गर्नु पर्दैन, त्यही भएर सानो आगोमा हल्का तेल तताइसकेपछि हिङ फुराउने अनि लसुन राखेर पनि 5 मिनट जति पकाउने। लसुन राखिसकेपछि चाहिँ हामीले हिटलाई ठुलो गरेका छौँ। अब 4-5 मिनट जति चाहिँ लसुनलाई राखेर पकाउने हामीले। 4-5 मिनट जति लसुनलाई पकाइसकेपछि यसको चाहिँ हल्का कलर चेन्ज हुन्छ, धेरै चेन्ज चाहिँ गर्नु पर्दैन लसुनको कलर चाहिँ। त्यसपछि नै हामीले यसमा अदुवा राखिदिने। अदुवा राखेपछि पनि हामीले यसलाई चलाउँदै 4-5 मिनट जति पकाउने। अदुवाको पनि हल्का कलर चेन्ज हुँदासम्म मात्रै हामीले पकाउने हो। लगभग 4-5 मिनट जति चाहिँ लाग्छ। अनि हाम्रो हिट चाहिँ ठुलो नै छ। 4-5 मिनट जति चाहिँ मैले अदुवालाई पकाइसकेँ। हल्का कलर पनि चेन्ज भएको छ अदुवाको, हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ। अब चाहिँ मैले यसमा डल्ले खुर्सानी एड गरेँ। खुर्सानी राखिसकेपछि एकपल्ट मजाले हामीले चलाइदिनुपर्छ। राम्ररी चलाइसकेपछि अब यसमा हामी मरमसला राख्दैछौँ। मैले 1 चम्चा राखेँ यसमा हल्दी, त्यसै गरेर 1 चम्चा काश्मीरी रातो धुलो खुर्सानी राखेँ मैले। 3 चम्चा जति चाहिँ मैले नुन एड गरेकी छु। अथवा हजुरहरूले चाहिँ आफ्नो हिसाबले कतिको अचार बनाउँदै हुनुहुन्छ त्यही अनुसार नुन एड गर्नुहोला। अचारमा चाहिँ तरकारीहरूमा राख्ने नुनभन्दा अलिक बढी नै राख्नुपर्छ, त्यही भएर मैले यसमा अलिक बढी नै नुन राखेकी छु। लगभग 3 चम्चा जति नुन राखेँ मैले। यति मसलाहरू राखिसकेपछि मजाले चलाउँदै हामीले यसलाई 4-5 मिनट जति चाहिँ भुट्नुपर्छ। हिटलाई चाहिँ मैले हाई नै राखेकी छु। हाई हिटमा नै मैले 4-5 मिनट जति चाहिँ यो अचारलाई पकाएँ। 4-5 मिनट जति पकाइसकेपछि हाम्रो अचार चाहिँ यस्तो देखिन्छ। ल हेर्नुहोस् त। अब चाहिँ हामी यसमा कागतीको रस एड गर्दैछौँ। कागतीको रस राखिसकेपछि सबै कुरालाई मजाले चलाइदिने अनि ठुलो आगोमा नै हामीले यसलाई लगभग 8-10 मिनट जति चाहिँ पकाउनु पर्ने हुन्छ। मैले चाहिँ यसलाई मजाले चलाइदिइसकेपछि पाक्नको लागि छोड्दैछु। कागतीको रस राखिसकेपछि मजाले नै उम्लिन्छ यो। त्यसपछि चाहिँ हामीले चलाइ पनि राख्नुपर्छ बेला बेलामा। चलाउँदा चलाउँदै लगभग 8-10 मिनट जति चाहिँ मैले यसलाई पकाएँ। 8-10 मिनट पकाइसकेपछि यसको झोल चाहिँ आधा हुन्छ अथवा कागतीको रस चाहिँ पाकेर आधा हुन्छ। त्यसपछि नै हामीले हिटलाई सानो गर्ने अनि अघि नै रेडी गरेको जुन मसला थियो त्यो मसला राखिदिने। मसला राखिसँगै पछि पनि हामीले यसलाई 4-5 मिनट जति अझ पकाउनु पर्छ। अब चाहिँ हामीले सानो आगोमा यसलाई मजाले चलाउँदै पकाउँदै जाने। यसलाई पकाउँदा पकाउँदै यसलाई चाहिँ अलि हामीले सुक्खा नै बनाउनु पर्छ। ल हेर्नुहोस् त, यसलाई पकाउँदा पकाउँदै मैले यतिको सुक्खा बनाएँ। अब चाहिँ हाम्रो यो अचार पाकेर रेडी भयो। मैले चाहिँ हिटलाई अफ गरिसकेकी छु। यसलाई मजाले चलाइदिने। चलाइसकेपछि यसलाई सेलाउनको लागि छोडिदिने। जब अचार चाहिँ पुरा नै चिसो हुन्छ त्यसपछि नै हामीले यसलाई एयरटाइट कन्टेनरमा राखेर स्टोर गर्नुपर्छ। अचारलाई चाहिँ मैले रातभरि नै सेलाउनको लागि छोडिदिएकी थिएँ। यो चाहिँ अर्को दिनको भिडियो हो। अचार चाहिँ हाम्रो कम्प्लिटली सेलाइसकेको छ। अब चाहिँ हामीले यसलाई एयरटाइट कन्टेनरमा राखेर स्टोर गर्न सक्छौँ। हजुरको इच्छा छ भने यसलाई फ्रिजमा पनि राख्न सक्नुहुन्छ, बाहिर पनि राख्न सक्नुहुन्छ। बाहिर राख्दा पनि मजाले नै चल्छ, अचार चाहिँ हाम्रो बिग्रिँदैन। अचार झिक्दा चाहिँ हामीले सफा चम्चाले सफा हातले झिक्नुपर्छ, पानी नभएको हात हुनु पर्यो होइन। अनि चाहिँ हाम्रो अचार लामो समयसम्म टिक्छ। हजुरहरूलाई आजको यो अचारको भिडियो रेसिपी कस्तो लाग्यो? आशा छ हजुरहरूलाई मन पर्यो होला भनेर। रेसिपी मन परेमा साथी फ्यामिलीमा सेयर गर्न चाहिँ नबिर्सिनु होला। फेरि पनि म हजुरहरूसँग यस्तै नयाँ सजिलो मिठो मिठो रेसिपीहरू लिएर आउने नै छु। तबसम्मको लागि बाई बाई। भिडियो यहाँसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।